यहाँ देखाइएको जस्तो, यहाँ भनिएको जस्तो त्यो कोही पनि छैनन्, एकजना मात्रै हो भन्ने खालको जुन छ त्यो चाहिँ होइन है। अझै पनि एक महिना त बाँकी छ नि त। एक रात दुई रात अगाडिको कारणले फरक हुन्छ। तपाईँले दिएको एक भोटले नेपालको अस्तित्व समाप्त नहोस्, तपाईँले दिएको एक भोटले नेपालको अस्तित्व रहोस्।
बालेनले स्थापित गर्न खोजेको न्यारेटिभ, उनले जहाँ पनि के कुरा गरिरहेछन् भने केपी ओली भनेको 76 जनाको हत्यारा हो भन्ने कुरालाई नै उनले एकदमै स्ट्रङली त्यो कुरालाई न्यारेटिभ बनाएर स्थापित गर्न खोजिरहेका छन्। उनी जहाँ पनि त्यही कुरा लिएर सिँगौरी खेलिरहेका छन्। तपाईँ ठ्याक्कै स्थलगत रूपमा जाँदाखेरि बालेनले केपी ओलीमाथि लगाएको त्यो आरोपलाई चाहिँ स्वीकार गर्न, मान्न या त्यो कुरालाई अङ्गीकार गरेर बालेनलाई मत दिन, केपी ओलीलाई भोट नहाल्न झापा ५ का मान्छे चाहिँ मनोवैज्ञानिक रूपमा तयार छन् कि छैनन्?
यस्तो निर्वाचन क्षेत्र सेयर गरिराख्नु भएको छ, उहाँले लेखेको स्ट्याटसको मुनि कमेन्ट सेयर गरिराख्नु भएको छ होइन। अनि त्यस्ता चाहिँ हजारौँका आरोपीहरूसँग पनि उहाँले मञ्च सेयर गरिराख्नु भएको छ। योभन्दा पहिलाको एउटालाई मारिदिन्छु, अर्कोलाई काटिदिन्छु, अर्को हत्यारा हो, एउटा खराब हो, अर्को राम्रो हो, त्यो ढङ्गको व्यक्तिगत रूपमा त त्यो त राजनीतिमा हुने गुण होइन कि एकदमै तल्लो स्तरको गाली गलोज हो। त्यसकारण राजनीति त्यसरी दिगो हुँदैन कुनै पनि देश।
राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ। विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। डाक्टर साहब, स्वागत छ हजुरलाई।
हस्, यहाँलाई धन्यवाद।
देश दौडामै गएर आउनुभयो, विशेष त पूर्वी क्षेत्रमा झापा लगायतका क्षेत्रमा गएर तपाईँ आफै के छ त्यहाँको वस्तुस्थिति भनेर स्थलगत रूपमै निरीक्षण, अनुगमन, त्यहाँका विश्लेषण गरेर आउनुभयो।
हो,
के रहेछ त विशेष गरी अहिले सबभन्दा चर्चामा रहेको क्षेत्र झापा, झापामा पनि निर्वाचन क्षेत्र नम्बर 5 जहाँ केपी ओली र बालेन शाहको भिडन्त हुँदैछ। हुन त त्यहाँ अरू पनि उम्मेदवार छन्, तर चर्चाका हिसाबमा केपी ओली भर्सेस बालेन शाह भन्ने कुरा पनि छ। तपाईँ त्यहीँ पुगेर आउनुभयो, के रहेछ त्यहाँको वस्तुस्थिति बताइदिनुहोस् न।
यस्तो छ, अब पूर्वी क्षेत्र बढी जान्छु किन मेरो आफ्नो घरै त्यहीँ भएको हुनाले मेरो बुवा आमा हुनुहुन्छ, मैले बुवा आमाको संरक्षण गर्नुपर्छ, म समय समयमा त्यहाँ जानुपर्छ, जान्छु। र अब तपाईँको कस्तो छ, तपाईँले मलाई क्वेसन गरिरहँदाखेरि मेरो मनमा के आउँछ भने अब यो बोल्ने अन्तर्वार्ता दिने कुराहरू पनि बडा गजब लागिरहन्छ क्या। किनभने तपाईँले अघि भनेको जस्तो फिल्डमा जाने, तथ्याङ्कै लिएर आउने, भोलि कसैले त्यो तथ्याङ्कलाई पुष्टि गर्न खोज्दाखेरि भर्सक धेरै तथ्याङ्क पुष्टि गर्ने गरी लिएर आउने र सत्य बोल्ने एउटा बानी तपाईँले पनि भन्नुभयो। तर यहाँ के छ भने कसैले सत्य बोल्नु हुँदैन, कसैले तथ्यमा आधारित रहेर बोल्नु हुँदैन, कसैले वास्तविक ज्ञानको कुराहरू गर्नु हुँदैन। यहाँ कस्तो हुन्छ भने उनीहरूको मनमा जे छ एउटा समूहको, त्यो समूहको मनको कुरा बोलिदिनुपर्छ। अब यतिका धेरै 3 करोड मान्छे छन्, 3 करोडकै मनको कुरा त बोल्न सकिँदैन होइन। पहिलो कुरा मलाई त्यो भन्न मन लाग्यो। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि यहाँ अहिले हामीले जे बाहिर देखिराखेका छौँ, जे बाहिर सुनिराखेका छौँ, जुन बाहिर हल्ला खालको अवस्था छ, त्यो अवस्था चाहिँ झापा ५मा होइन, त्यस्तो स्थिति चाहिँ होइन। तर एउटा चाहिँ दुःखद कुरा चाहिँ के हो त्यहाँ भने जो मतदाताहरू छन् पहिला पहिलाका चुनावहरूमा भन्दा बढी त्रसित अवस्था चाहिँ मतदातामा देखिन्छ के। उहाँहरू के भन्नुहुन्छ भने हामी कहाँ चुनावमा नेताहरू आउँदाखेरि जोसुकै पनि चुनावमा आउँछ, आउँदाखेरि सहज ढङ्गले आइदिए हुन्थ्यो। यो हुलका हुल ल्याएर डाङ्ग र डुङ्ग एउटाले अर्कालाई गाली गर्ने, अर्कोले अर्कालाई गाली गर्ने, एउटाले एउटालाई सिद्ध्याउने, अर्कोले अर्कोलाई भेटो भनेदेखि लखेट्ने, यस्ता खालका अभिव्यक्ति दिने, यी खालका अभिव्यक्ति दियाएर यो भिडन्तको स्थिति जस्तो सृजना हुने भएको कारणले गर्दाखेरि हामी अरू बेलाभन्दा स्वतन्त्र ढङ्गले हाम्रा कुराहरू राख्न पाएनौँ, हाम्रा प्रश्नहरू राख्न पाएनौँ भन्ने खालको एक खालको त्रास र गुनासो चाहिँ सबैभन्दा महत्त्वपूर्ण मैले त्यहाँ चाहिँ देखेँ मतदाताहरूमा।
भनेको मतदाताहरू जो झापा जिल्लाका अथवा त्यसमा पनि झापा क्षेत्र नम्बर 5 का मतदाताहरू अलिकति त्रसित मनोविज्ञानमा देखियो पटक।
हो हो, होइन, तपाईँ म देशैभरि नै अहिले पहिलाको तुलनामा अलि बढी त्रसित देखिन्छन्।
हजुर,
किनभने कसैलाई लाग्न सक्छ नि त, म लाई फलानुलाई भोट हाल्छु या म चाहिँ फलानु पार्टीसँग आबद्ध छु, वा तपाईँको पार्टीको एजेन्डा के हो, तपाईँको पार्टीको नेताले बोलेको यो कुरो चाहिँ मन परेन भनेर कसैले भन्यो भने ऊमाथि चाहिँ भेटे भौतिक आक्रमण नै हुने, नभेटेदेखि चाहिँ गाली गलोज गर्ने, परिवारमा बसेर हेर्न नमिल्ने शब्दहरू राखेर गाली गर्ने, यो कारणले गर्दाखेरि पनि चाहिँ नेपालभरिकै मतदाताहरू योभन्दा अगाडिका चुनावहरूको तुलनामा अलिकति त्रसित भएको, अलिकति 64 सालको चुनावमा पनि अथवा पहिलो संविधान सभाको चुनावमा पनि यो खालको त्रास चाहिँ थियो नै, तर यति धेरै चाहिँ नभएको जस्तो देखिन्छ। एउटा त्यो देशभरिकै मतदातामा र अरू देशभरिकै र विशेष गरेर झापाका मतदाताहरूको पनि कुरा चाहिँ के छ भने कमसेकम पनि नि तपाईँको यति धेरै विवादित नभइदिए हुन्थ्यो नि नेताहरू देशको, किनभने नि यसले चाहिँ एउटा कल्चरै खराब विकास भयो। मैले अलि अर्थशास्त्रको विद्यार्थी, एक लाइन अर्थबाट जोडौँ, तपाईँले 7 सालदेखि यता अथवा 46 सालदेखि यता हेर्नु नेपालको विकास किन भएन भन्नुभयो भने अलिकति विकास हुन थाल्छ। यस्ता खालका 10-15 वर्षमा यस्ता अपत्यारिला घटनाहरू घट्छन्, यसले करोडौँ खरबौँको धनजनको क्षति गर्छ, अनि फेरि अलिकति पिकअप लिन्छ, फेरि धनजनको क्षति गर्छ। अहिले पनि जुन 23-24 को घटनाले एउटा त्यो गरायो, त्यो यदि भोलि सरकार राम्रो आइदियो र परिस्थिति सहज भइदियो भने 5-7 वर्षमा त्यो सुध्रिन्छ। तर अहिले केही समय यता मैले त यसलाई एक किसिमको डिजिटल अधिनायकवाद भन्ने गरेको छु। जुन डिजिटल अधिनायकवादको सुरुवात भयो केही समय यतादेखि, यसले समाजलाई यति धेरै विखण्डित बनायो, यति धेरै समाजमा चाहिँ क्षुद्रता देखा पर्यो। अब यसरी समाज विखण्डित भयो, समाजमा यो खालको स्थिति सृजना भयो भने यो चाहिँ तपाईँको पचासौँ वर्ष लाग्छ समाज सुध्रेर जान। अहिले हामी त्यो अवस्थामा बिस्तारै गइरहेको सन्दर्भमा कुनै पनि मतदाताहरूले त्यो खालको चाहिँ आफ्ना कार्यकर्ताहरूलाई अथवा आफ्ना भोटर्सहरूलाई त्यो ढङ्गले चाहिँ नउतारुन्, त्यस्ता अभिव्यक्ति नदिउन्। अब तपाईँ हेर्नु न, कसैले गाई काट्ने अभिव्यक्ति दिएर चाहिँ विवादित भएको देखिन्छ, कसैले चाहिँ जितो भने हुनेवाला प्रधानमन्त्री ल्याइदिन्छु, विकास ल्याउने हो नि होइन, त्यस्ता अभिव्यक्ति आइराखेका छन्। कसैका कसैका चाहिँ अरूलाई मासु भात भन्नेहरूले आफै चाहिँ 40 ढ्याङढुङ गर्दै हाउ गर्दै मोटरसाइकलमा आएर 50 60 40 50 हजारको चाहिँ रक्सी मासु खाएर गए भन्ने अभिव्यक्ति आइरहेको छ होइन। यस्ता खालका अथवा चाहिँ म हत्यारासँग जस्तै अब त्यहाँ म हत्यारासँग चाहिँ डिबेट गर्दिनँ भन्ने कुराहरू, अब भन्नु न तपाईँको एउटा चाहिँ उम्मेदवार, प्रधानमन्त्री उम्मेदवारहरूले यस्ता खालका कुराहरू अथवा विभिन्न खालका नाम राख्ने नेताहरूलाई होइन, यसले गर्दाखेरि चाहिँ यो चाहिँ जनताहरूले चाहिँ रुचाएका छैनन्, मन पराएका छैनन्। म तमाम जति चाहिँ मतदाता के अरे यो चुनावमा उठ्नुभएको उम्मेदवारहरू हुन्छ उहाँलाई भन्छु, तपाईँहरू एकदम सौहार्दपूर्ण ढङ्गले, सभ्य ढङ्गले मत माग्नुहोस्, किनभने तपाईँहरूका यस्ता खालका कुनै पनि गतिविधि, अब यस्ता हजारौँ गतिविधि भएका छन्, त्यो कुनै पनि मन पराएको अवस्था छैन र यी खालका गतिविधि, यस्ता खालका भर्सन, यस्ता खालका तौर तरिकाले गर्दाखेरि चाहिँ देशभरिकै मतदाताहरू चाहिँ त्रसित भएको अवस्था चाहिँ मैले यो बिचमा देखेँ।
तपाईँले भन्नुभयो एउटा डिजिटल अधिनायकवाद अहिले हाबी भइरहेको छ होइन, डिजिटल्ली एट्याक गरिदिने, मान्छेलाई तथा नाम गाली गरिदिने, फोहोरी शब्दमा कमेन्ट गरिदिने, एक खालको ह्यारेसमेन्ट गरिदिने, एउटा सङ्गठित रूपमा त्यो काम भइरहेको छ होइन।
हो, अहिले डिजिटल अधिनायकवादको सुरुवात भइरहेछ। हो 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 हो। तपाईँलाई म एउटा उदाहरण दिउँ है त। एकजनाले त्यहाँ चाहिँ अहिलेको मैले जसरी नै अहिलेको समग्र चाहिँ यो अहिलेको परिस्थिति यसरी विश्लेषण गर्नुभएछ, अनि उहाँले केही नेताहरूको नाम लिएरै उहाँहरू हिजो यसरी उदाउनु हो भन्दा त्यहाँनिर यति धेरै गाली गरेको देखियो कि त्यो तपाईँको 2 मिनटभित्रमा 1000वटा गाली आएको छ। अब यो 2 मिनटभित्रमा 1000वटा गाली कसरी आयो? मैले किन डिजिटल अधिनायकवाद भनेको भने एउटा। दोस्रो कुरा चाहिँ कसैको हजारवटा फलोवर्स छ भने त्यसलाई चाहिँ चुनावमा टिकट पाइहाल्यो। दोस्रो। तेस्रो कुरा के छ भनेदेखि जनताले फ्याक्ट फाइन्डिङ गर्दैन, त्यहाँ आइसकिसकेपछि सामाजिक सञ्जालमा आइसकेपछि त्यसलाई छानेर नपढ्ने कि नसुन्ने कि जस्तो आयो त्यसलाई नै सही कुरो हो भन्ने, त्यसकारण पनि डिजिटल अधिनायकवादको कुरा भनिदिन्छु। त्योभन्दा सबैभन्दा खतरनाक अर्को कुरा छ, अहिलेका केही नेताहरूले त्यहाँ चाहिँ अर्को नेतालाई आमा चकारी गाली गरेको अथवा चाहिँ कानुन विपरीतका कुराहरू गरेर गाली गरेको, जस्तै अघि भनौँ न कसैले चाहिँ गाडिदिन्छु पुरिदिन्छु भनेको यस्तो खालका अभिव्यक्तिहरू आउँदाखेरि त्यहाँ तपाईँले अधिकांशले त हाइड गरेका हुन्छन् लाइक कमेन्टहरू, त्यहाँ चाहिँ 1000 2000 1 मिनट 2 मिनटमा लाइक आउँछ, तर त एउटा पनि नेपाली नाम छैन। कसरी भयो त त्यो? त्यसले गर्दा मैले यसलाई डिजिटल अधिनायकवाद भनेको। भोलि तपाईँलाई के भोट पनि अब डिजिटल्ली नै दिने हो त, सामाजिक सञ्जालमै दिने हो त? भोट हाल्न त जनता त्यहाँ जानुपर्छ नि। अनि 5000 7000 कैदी अहिले पनि बाहिर छन्, त्यत्तिकै चाहिँ हात हतियार बाहिर छ। अनि सुरक्षा चाहिँ चुनावमा भोट हाल्न जानेको सुरक्षा के, उम्मेदवारकै सुरक्षा के? मार्ने गाड्ने भनेपछि त सुरक्षा त हुँदैन रहेछ नि त। त्यसले गर्दाखेरि यस्ता खालका जुन अभिव्यक्तिहरू छन्, अब तपाईँ भन्नु न दुनियाँमा कस्तो खालको छ भने अहिले चुनावमा पहिला यति धेरै पोस्टर टाँसेको तपाईँ हामीले देख्यौँ, अहिले त्यो बन्द भयो, अब यो डिजिटलमा आयो। र अहिले अझ विकसित देशहरूमा त जो चाहिँ प्रधानमन्त्रीका प्रत्याशीहरू, राष्ट्रपति कार्यकारी भएको ठाउँमा राष्ट्रपतिका प्रत्याशीहरूलाई चाहिँ टेलिभिजनले बोलाएर डिबेट गराउँछ। यो दुनियाँको नै प्रजातान्त्रिक मुलुकहरूको दुनियाँको प्र्याक्टिस हो। अनि निर्वाचन क्षेत्रमा पनि आफ्ना आफ्ना निर्वाचन क्षेत्रकालाई ल्याएर डिबेट गराइन्छ। अब त्यो डिबेट गर्न खोज्दाखेरि कसैलाई चाहिँ हत्यारा करार गरेर यतिजनाको त हत्यारासँग चाहिँ आएर डिबेट गर्दिनँ, त्यसो भए निर्वाचन क्षेत्र चाहिँ किन सेयर गरेको त? यस्ता खालका अभिव्यक्तिहरू, यो अभिव्यक्तिहरू हुनेवाला प्रधानमन्त्रीले जो कोहीले अरूले पनि यस्तो खालको अभिव्यक्ति दिए, यो खालको अभिव्यक्तिले के बुझ्ने, हामीले समाज कता जाँदैछ भनेर बुझ्ने होइन। त्यसले गर्दा यी कुराहरूमा चाहिँ अहिले पनि आम मतदाताहरू कन्फ्युजन छन्, त्रास छन्, डराएको अवस्था देख्छु है मैले चाहिँ।
हजुर, त्यसमा म आउँछु डाक्टर साहब। अब अहिले सर्वाधिक चासोको क्षेत्र भनेको झापा क्षेत्र नम्बर 5 नै हो होइन देशभरिमा, किनभने दुईटा पार्टीले प्रस्तावित प्रधानमन्त्रीका रूपमा खडा गरेका उम्मेदवारहरू त्यहाँनिर चुनावी प्रतिस्पर्धामा छन्।
हो
अहिलेको उदयमान भनिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी, जसले बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको रूपमा प्रस्ताव गरेर मैदानमा लिएर आएको छ र एमाले केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा मैदानमा ल्याएको छ।
हो,
दुईटा जल्दा बल्दा मान्छेहरूको त्यहाँ प्रतिस्पर्धा भइराखेको छ र आम चासो देशभरिको चासोको एउटा निर्वाचनको केन्द्रबिन्दु जस्तो, इपिसेन्टर जस्तो अहिले झापा क्षेत्र नम्बर 5 बनेको छ। अब मेरो प्रश्न चाहिँ, अब केपी ओली त सधैँभरि त्यही निर्वाचन क्षेत्रबाट लडिरहेका मान्छे त्यहाँ किन गए, केपी ओली झापा 5बाट किन लडे भन्न मिलेन। अब बालेन शाह चाहिँ काठमाडौँका मेयर बिचैमा राजीनामा दिएर झापा 5 पुगेका छन्, उनी किन गए, यसभन्दा पछाडिको खेल के हो भन्दा पनि एकसूत्रीय रूपमा उनी केपी ओलीलाई हराउन गए। के छ डाक्टर साहब, झापाको परिदृश्य केपी ओलीको पक्षमा छ कि बालेनको पक्षमा छ कि एउटा ठुलो भिडन्तको परिस्थिति निर्माण भयो कि झापा 5मा?
त्यो यस्तो छ क्या, यस्तो छ क्या त्यहाँनिर नि तपाईँले भनिरहँदा त्यो कस्तो छ भने नि, यो चाहिँ तपाईँले योभन्दा अगाडिको हेर्नुभयो भने पनि त्यस्ता जो महत्त्वपूर्ण नेताहरू छन्, ठुल्ठुला नेता जो प्रधानमन्त्री नै हुने लेभलमा छन्, प्रधानमन्त्री हुन चाहन्छन् वा त्यो खालको ख्वाब राख्छन्, कहिले पनि त्यस्तो एकै ठाउँमा लडेको, चुनावमा गएको त्यस्तो स्थिति योभन्दा पहिला देखिँदैन।
तपाईँ त्यहाँ पुगेर आउनुभयो,
धेरै प्रजातान्त्रिक देशहरूमा यो रहेनछ। मैले एक किसिमको अध्ययन हुँदो रहेछ क्या योभन्दा पहिला।
एक किसिमले त अघोषित रूपमा सहकारी नै हुँदो रहेछ, ठुला नेताहरूलाई जिताएर ल्याउने भन्ने हुँदो रहेछ होइन?
अब हामी बुझ्दैनथ्यौँ होइन, तर पछि बुझ्दै जाँदा त्यो सहकार्य चाहिँ भएको जस्तो देखियो।
हो हो,
त्यो एक किसिमले प्रजातन्त्रको लागि आवश्यक मान्छेहरू आउँछन्, त्यो एक किसिमले ठिकै पनि जस्तो लाग्छ मलाई, पहिलो कुरा। अब दोस्रो कुरा चाहिँ जहाँसम्म तपाईँले निर्वाचनमा त्यहाँ गए भन्ने कुरामा के हो त भन्दा, अब तपाईँले भनेका दुईवटा पात्रहरू, एउटा पहिलादेखि नै होइन, धेरै पटक कति 6-7 पटक चाहिँ त्यहाँ चुनाव लडिराख्नु भएको, उहाँको आफ्नो घरै त्यहीँ भएको, त्यो क्षेत्र त्यसलाई अस्वाभाविक रूपमा जनताले पनि लिएका छैन। अब अर्को दोस्रो पात्रको तपाईँ जहाँसम्म कुरा गरिराख्नु भएको छ, त्यो चाहिँ उहाँ मात्रै पहिलो पात्र होइन कि आफ्नो ठाउँ छोडेर, जस्तै सिरामा पनि त हाम्रो सभापतिज्यू जानुभयो नि होइन, त्यो पनि त जानुभयो नि त, त्यो त अब उहाँ जानु हो।
सर्लाहीमा गगन थापा गए, प्रचण्ड नै रुकुम पुगे।
त्यसकारण अहिलेको संविधानले दिएको अनुसार चाहिँ संविधानतिरबाट हेर्ने र अन्यको दृष्टिकोणले हेर्ने हो भने अब हाम्रो मेयर, पूर्व मेयर चाहिँ जानुलाई त्यति अस्वाभाविक मान्दिनँ मैले चाहिँ। तर त्यहाँको जनताहरूको एउटा कुरा चाहिँ के छ, अथवा धेरै आम मैले भेटेको जनताहरूको चाहिँ के छ भनेदेखि, र काठमाडौँका जनताहरूसँग पनि हामीले कमसेकम पनि 5 वर्षको लागि म्यान्डेट दिएको, तर बिचैमा जाँदाखेरि हामी चाहिँ टुरो भयौँ अथवा हामीले चाहेको विकास भएन भनेर हामीले खोज्न कोसँग जाने, अब फेरि कसलाई जिताउने। र झापाका जनताहरूको पनि कुरा के छ भने अहिले बिचमा सिद्ध्याउनु भएको भए हुन्थ्यो, अहिले बिचमा चाहिँ यसरी आइरहँदाखेरि त्यहाँका जनताहरू आफै दुखी छन् भने हामीले पनि शङ्का गर्ने ठाउँ रह्यो भन्ने कुरा चाहिँ झापाका जनताहरूमा छ। त्यो अवस्था चाहिँ झापाका जनताहरूको मैले भेटेकोमा मिश्रितै छ, त्यसमा बहुत बढी सङ्ख्या चाहिँ त्यो ढङ्गको देखिन्छ। त्यसकारणले अब यदि राजनीति संस्कार हामीले विकास गर्ने हो भने, द्वन्द्वमा जाने हो भने अर्कै कुरा, उहाँको त्यो पछिल्लो अभिव्यक्ति जुन चाहिँ हाम्रो कुनै मिडियाले चाहिँ एक किसिमको मिडियाको तपाईँहरूको काम हामीलाई बोलाएर कुरा राख्न लाउने, उम्मेदवारहरूलाई राख्ने, तपाईँहरूको त धर्म व्यवसाय पेसा नै यही हो नि होइन र, अनि तपाईँहरूले बोलाउनु स्वाभाविक हुन्छ। र मिडियाले बोलाएर तिनजनालाई डिबेट गरौँ भन्दाखेरि जुन उहाँको अभिव्यक्ति आयो 76 जनाको हत्यारा भन्ने गरिकन उहाँको कमेन्ट आयो, त्यो हेर्दा चाहिँ त्यो त्यति शोभनीय लागेन र त्यहाँको जनतालाई पनि त्यो शोभनीय लागेको चाहिँ छैन। किनभने 76 जनाको हत्यारा भनेर त कुनै अदालतले प्रमाणित गरेको अवस्था त होइन नि। त्यसकारण एउटा हुनेवाला प्रधानमन्त्रीले अर्को हुनेवाला प्रधानमन्त्री अथवा भइसकेको प्रधानमन्त्रीलाई त्यो किसिमको दोष लगाइरहँदाखेरि त्यो चाहिँ मतदाता खुसी छन् जस्तो मलाई एउटा लाग्दैन।
तर जस्तो अब हामीले बाहिरबाट हेर्दाखेरि सामाजिक सञ्जालमा बालेनको व्यापक क्रेज जस्तो देखियो होइन, त्यो दिन पनि अब धेरै मान्छेहरू जो मनोनयनको दिनमा पनि धेरै ठुलो सङ्ख्यामा गएको देखिन्छ।
हो हो
भले त्यहाँनिरका तयारीहरू जति लथालिङ्ग थियो, भद्रगोलका मान्छेले लिएर गएर भद्रगोलै बनाए, एउटा सामान्य 10,000 लिएर जानुपर्छ या यति प्रक्रिया पनि छ भन्ने कुरासम्म पनि त्यो व्यवस्थापकीय कुरामा अत्यन्त कमजोर, तर सहभागिताको हिसाबमा ठुलो सङ्ख्यामा पनि त्यहाँनिर देखियो। हामीले मनोनयनको कुरा हेर्दा र बाहिरबाट हेर्दा जताततै मान्छे झुम्मिएको जस्तो देखिन्छ। तपाईँ त्यहीँ पुगेर आउनुभयो नि त, झापा ५मै पुग्दाखेरि साँच्चीकै हामीले एउटा सामाजिक सञ्जालमा देखिरहेको जस्तै क्रेज छ बालेनको कि त्यहाँका मान्छेहरू निर्णायक त झापाका जनताहरू हुन् नि, मतदाताहरू छन्।
यस्तो छ, तपाईँ यस्तो छ क्या, तपाईँले त्यो क्रेजको हिसाबमा चाहिँ क्रेज छ होइन, हो क्रेज छ, किनभने झापामा होइन देशैभरि।
ठ्याक्कै चाहिँ के छ सर ग्राउन्डमा? तपाईँ त्यहाँ पुगेर आउनुभयो, बताउनु न। बालेनको क्रेज छ झापामा? हजुर।
तर त्यो क्रेज कस्तो हो भन्ने कुरा चाहिँ चुनावपछि मात्रै थाहा हुन्छ। किनभने नि तपाईँले मुठी कस्नुभयो भने, मैले यसरी मुठी कसेर बसिरहेँ आएदेखि हिँड्ने बेलासम्म भने तपाईँले मलाई अन्तर्वार्ता लिने बेलामा धेरैपल्ट मेरो मुठीमा हेर्नुहुन्छ र तपाईँलाई यहाँभित्र के छ भन्ने जिज्ञासा लाग्न सक्छ। मैले जुत्ता लाउँदा पनि बाहिर गएर यत्तिकै गरेँ भने डाक्टर साहब भनेर तपाईँले सोध्न पनि एकदम क्युरियोसिटी बढ्छ, त्यो पनि हुनसक्छ। किनभने उहाँ कहिले पनि यहाँबाट निक्लिनु भएन, अभिव्यक्ति दिनु भएन, स्ट्याटस बाहेक केही पनि दिएको थिएन, त्यसले गर्दा एक खालको मान्छेको त्यो हेर्ने क्रेज पनि हुनसक्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भने चटकैले चटक देखाउँदाखेरि यति धेरै मान्छे हुन्छन्, जब बोरा थाप्ने बेला हुन्छ पैसाको लागि, त्यो बेला मान्छेहरू पछि सर्दै जाने अवस्था हुन्छ। त्यस्तो पनि हामीले दुनियाँमा देखेका छौँ होइन। अब त्यो चाहिँ भोलि भोट नआइकन अहिले नै, किनभने उहाँ त पहिलोपल्ट त्यहाँ चुनावमा जाँदै हुनुहुन्छ नि होइन, त्यसले गर्दाखेरि उहाँको भोट चुनावमा दिने कति भन्ने कुरा त भोलिको मितिले देखाउँछ। तर तपाईँले अहिले जहाँसम्म भन्नुभयो त्यो क्रेजको कुरा, त्यो चाहिँ तपाईँ अब धेरै चाहिँ साथीहरूको गुनासो पनि छ। तपाईँले अहिले भनेको क्वेसनमै जस्तै उहाँहरूकै एकजना नेता, मैले नाम चाहिँ बिर्सेँ, उहाँले हामीलाई अन्तिमसम्म पनि सिरामा नै राखेको थियौँ उहाँलाई, उहाँ उता जानुभयो भन्ने खालको कुरा धनुषा हो क्या, धनुषा सिरा कतातिर हो राखेको थियो, पछि उहाँ जानुभयो, अन्तिमसम्म पनि हामीले खाली राख्यौँ भन्ने कुरा गरिरहँदाखेरि उहाँहरूले पनि सकेसम्म चाहिँ यतै होस् भन्ने चाहेको रहेछ।
धनुषा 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 महोत्तरीतिर, महोत्तरी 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 भनेर
तर अब उहाँ चुनाव लड्नेको इच्छा हुन्छ, उहाँ त्यहाँ जानुभयो होइन। त्यो खालको एउटा समग्र परिस्थितिमा तपाईँले बाहिरी क्रेज हेर्नुभयो भने चाहिँ तपाईँ 64 सालमा हाम्रो पुष्पकमलजीको पनि त्यो खालको क्रेज चाहिँ त्यतिखेर थियो क्या, मैले हेर्दाखेरि।
भने बालेन शाह आफ्नै एउटा भुटुटीले, दम्बले, घमण्डले, विश्वासले, आत्मविश्वासले जेसुकै भनौँ उनी त्यो हिसाबमा गएर रहेछन् होइन। मनिष झाले बोलेको कुराले त्यो कुरा पुष्टि भयो नि त।
उहाँहरूको कुरा हेर्दा चाहिँ उहाँकै पार्टी हो।
मनिष झाले त तपाईँ चाहिँ धनुषाबाट लड्नुहोस् या महोत्तरीबाट लड्नुहोस् या काठमाडौँबाट लड्नुहोस्, अन्तिमसम्म पनि मेरो अनुरोध चाहिँ त्यहाँ नजानु भन्ने थियो भने उनले होइन त।
त्यो विषयलाई हेर्दाखेरि र उहाँले पछि त्यो चाहिँ मञ्च सेयर गर्दिनँ भन्ने दुईवटा कुरालाई हेर्दाखेरि चाहिँ उहाँ आफ्नै ढङ्गले कोहीलाई उहाँले अगाडि ल्याउने अर्को कुनै शक्ति भए उसँग सहकार्य हुनसक्छ, छ छैन त्यो त थाहा छैन, अथवा उहाँ आफ्नै कारणले पनि, किनभने अब उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ म राजनीतिमा होमिएँ भनेर। अब 3 वर्ष 3.5 वर्ष मेयरमा बसिरहँदाखेरि र राजनीतिलाई अध्ययन गरिरहँदाखेरि उहाँलाई चाहिँ त्यहीँ गएर होमिन मन लागेको पनि हुनसक्छ, व्यक्तिगत रूपले कुनै कसैले नचलाएर त्यो त उहाँ नै जान्नुहोस्। तर त्यो दुईवटा घटना हेर्दाखेरि चाहिँ उहाँ आफ्नै तरिकाले चाहिँ त्यहाँ जानुभएको जस्तो लाग्छ मलाई चाहिँ, र त्यहाँका जनताहरूको बुझाइ पनि लगभग त्यस्तै नै छ।
भनेको यो कुरा एकदम पारदर्शी रूपमा स्पष्ट बुझ्दा के भयो भने बालेन शाह गएको केपी ओलीलाई हराउँछु भनेर हो नि होइन, अरू कारण त छैन नि त।
होइन, त्यो त यस्तो छ चुनावमा त
उनको घर महोत्तरी धनुषा जितेको अहिलेको काठमाडौँ क्षेत्र नम्बर 2 उनको अहिलेको स्थायी बसोबास पर्यो यताको, अनि उनी निर्वाचित भएको काठमाडौँबाट होइन।
हो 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 हो
कुनै कुनै मान्छे चाहिँ कुनै ठाउँमा उम्मेदवार किन बनिरहेको छ भन्ने कुराको एउटा रिजन हुन्छ नि। त्यो भनेको त उनी केपी ओलीलाई हराउनकै लागि गएका हुन् नि त होइन त। अनि सक्छन् कि सक्दैनन्, के छ त्यहाँको वस्तुगत स्थिति?
होइन होइन होइन, त्यो यस्तो छ,
अब सञ्जालमा हेर्दा बालेन आइसक्यो, बालेनले खाइसक्यो जस्तो देखिन्छ, ग्राउन्डमा के छ डाक्टर साहब?
यस्तो छ के जस्तै त्यहाँ चाहिँ अब तपाईँले पुरानो नेतृत्व पनि जो पटक पटक प्रधानमन्त्री भइसक्नुभयो उहाँले त्यहाँ अब मैले हेर्दाखेरि जस कामहरू त्यो निर्वाचन क्षेत्रमा विशेष गरेर दमक एरियामा निकै नै काम भएको देखिन्छ होइन, र त्यहाँको उहाँका आफ्नै किसिमका मतदाताहरू छन् र उहाँको पनि एउटा मतदातासँग पटक पटक चाहिँ इन्टरेक्सन भएको हेर्दाखेरि उहाँ पनि कमजोर अवस्था देखिँदैन, उहाँ पनि एकदमै स्ट्रङ देखिनुहुन्छ। र दोस्रो जहाँसम्म जसको तपाईँ हामी कुरा गर्दैछौँ बालेनजीको, अब उहाँको पनि एक खालको होइन देशभरिबाट पपुलारिटी, अब एक खालको उहाँको हुइम आएको अवस्था पनि छ। त्यसले गर्दा उहाँलाई पनि चाहिँ 50,000को डिफ्रेन्स हुन्छ अथवा 30,000को डिफ्रेन्स हुन्छ भन्ने खालको अवस्था उहाँको पनि होइन। त्यसकारण दुइटै आफैमा शक्तिशाली नै देखिन्छन्। तर पनि अब उहाँले अझै पनि एक महिना त बाँकी छ नि त, तर चुनाव तपाईँले पनि बुझ्नु भएको छ, मैले पनि बुझेको छु, 2 दिन अगाडिको कुराले चाहिँ हारजितको कुरामा फरक, सबभन्दा बढी चुनावमा प्रभाव पर्ने, म 45 सालदेखि राजनीतिलाई नजिकबाट बुझ्छु, 46 सालको अभियानमा पनि लागेको मान्छे, त्यही भएर पनि कहिलेकाहीँ मलाई कस्तो दिक्क लाग्छ भने आफ्ना कुरा राख्दाखेरि मैले राखेको या तपाईँले राखेको कुरामा तपाईँले भनेको यो चाहिँ तथ्यहीन छ भनेर हो नि कमेन्ट गर्ने त, तर त्यहाँ त उसले बुझ्दैन कि उसलाई बुझ्ने इच्छा छैन कि उसँग त्यो दिमाग समय छैन कि वा ऊ अरू नै चिज खाएर बसेको हुन्छ कि आमा चकारी गाली गर्ने खालको एउटा खालको अवस्था चाहिँ देखिन्छ। त्यसले गर्दा मैले किन यो जोडिराखेको छु भने 45 सालदेखि अहिलेसम्म म छु भन्ने सन्दर्भमा अहिलेसम्मको मैले जति चुनाव हेरेँ सबै चाहिँ एक रात दुई रात अगाडिको कारणले फरक हुन्छ। त्यसले गर्दा अहिले यहाँ ठ्याक्कै त्यही हुन्छ त म भन्न सक्दिनँ, तर अधिकांश मतदाताहरूले पुरानै नेतृत्वलाई पनि नकारेर अहिले जुन बाहिर जुन खालको हल्ला आएको छ नि त्यो अवस्था चाहिँ त्यहाँ छैन।
तपाईँले झापा ५मा गएर त्यहाँ कति जति मान्छेहरूसँग इन्टरेक्सन गर्नुभयो अथवा कसरी स्याम्पलिङ गर्दाखेरि कसको के के कुराहरू गर्नुभयो, के के भन्नुभयो, त्यो कुरा सुनौ न एकपटक।
यस्तो हो, म अब कसले चुनाव यस्तो हो, म कसले चुनाव जित्छ भनेर गएको होइन, किनभने म मेरो घर जानुपर्छ, म मेरो घर जाने हो जाँदाखेरि होइन, जाँदाखेरि अब म पढेको त्यहीँ दमक पढेको मान्छे हो, म 4-5 वर्ष दमक पढेको मान्छे, म हरेक पटक जाँदा मेरा साथीहरूसँग बस्छु।
हो।
अब क्लासमेट साथीहरू कोही व्यापारी छन्, कोही शिक्षण पेसा गर्छन्, कोही के गर्छन्, त्यहाँ बसिन्छ 2-5 दिन, कोही चिया पसलमा बसिन्छ, साथीहरू विज्ञ साथीहरूसँग बसिन्छ, व्यापारीहरूसँग बसिन्छ, राजनीतिक विश्लेषकहरूसँग, कति साथीहरू त त्यहाँ चाहिँ लोकल सरकारमा प्रतिनिधित्व नै गर्छन् होइन। त गर्दा जे होस् राम्रै सङ्ख्यामा साथीहरूसँग, र मैले एउटै मात्रै कुरा के राखेँ भने त्यो साथीहरूलाई भोट चुनाव दिने कुरा तपाईँहरूको हो, धेरैजना उम्मेदवार हुनुहुन्छ जसलाई दिनुहुन्छ, तर एउटा कुरा चाहिँ के हो गरियोस् त भने देश बनाउने भिजन के हो, तपाईँको पार्टीको सिद्धान्त के हो, तपाईँ कुन सिद्धान्तमा अडिनु भएको छ, योभन्दा पहिला तपाईँले चुनाव जित्दा धेरै ठाउँमा जितेर जाँदाखेरि के गर्नुभयो र अब गर्ने भिजन के हो, सिद्धान्त के हो, यो चाहिँ सोधिदिनुहोस् भनेर मैले प्रष्ट ढङ्गले साथीहरूलाई त्यो चाहिँ राखेर आएको छु।
सो धेरै मान्छेहरूको जिज्ञासा चाहिँ खास के रहेछ सर, त्यहाँका मान्छेहरूको क्या कुनै मान्छेलाई भोट हाल्ने अथवा मतदान गर्ने कुरामा चाहिँ निर्णायक फ्याक्टर चाहिँ के हुन्छ जस्तो तपाईँले महसुस गर्नुभयो?
यस्तो हो,
एउटा उम्मेदवार वर्षौँदेखि लडिरहेको, एउटा केपी ओलीलाई नै हराउँछु भनेर गएको, अब युवाहरूको क्रेज अथवा युवा भन्ने कुरा एउटा, र त्यसमा पनि अझ यो निर्वाचन त जेनजी विद्रोह पछाडि भइरहेको भएको कारणले गर्दाखेरि त्यसलाई हेर्ने दृष्टिकोणमा पनि ठ्याक्कै दुई ध्रुव हो नि त केपी ओली र बालेन भनेको होइन?
धेरैवटा ध्रुव तपाईँले भन्योभन्दा धेरैवटा ध्रुव छ त्यहाँ।
र यो निर्वाचनलाई धेरैवटा ध्रुव छन् भनेपछि त्यहाँको मतदाताहरूको चाहिँ कस्तो मनोविज्ञान रहेछ क्या?
म तपाईँलाई हो म तपाईँलाई भन्छु त्यहाँको ध्रुवहरूको म कुरा गर्छु है। एक खालका मान्छेहरू जो अलिक मान्छे कोही दिमागले काम गर्छ, कोही मुटुले काम गर्छ क्या। जो मुटुले काम गर्छ उसको भनाइ के छ भने यो जुन युवाहरू मरे घाइते छन् उनीहरूको पाए चाहिँ के र उनीहरूका लागि अब हुन्छ चाहिँ के, र जसले उनीहरूलाई गर्ने योजना लिएर आउँछ उसलाई भोट दिन्छु भन्ने एउटा ध्रुव छ। हेर्नुहोस् है, छुट्टै ध्रुव। धेरै गजब गजबका मान्छेहरू, धेरै इन्टेलेक्चुअल मान्छेहरू, धेरै पोलिटिक्स बुझेका मान्छेहरू पनि ठुलो सङ्ख्यामा त्यो लाइनबाट कुरा गरे। म उनीहरूसँग बढी आकर्षित भएँ, किनभने 84को चुनाव 82मा आउने भनेको त ती बच्चाहरूले दिएको योगदान बलिदान नै हो नि, होइन र? त्यो अरू त केही छैन नि। कि चाहिँ तपाईँ देश जलाएकोलाई कारण मान्नुहुन्छ, सिंहदरबार जलाएकोलाई कारण मान्नुहुन्छ, सर्वोच्च अदालत राष्ट्रपति भवन जलाएकोलाई त कारण मान्नुहुन्न नि। त्यसकारण सबैभन्दा पहिलो योगदान त होइन नि त्यो योगदान के हो त भन्दा 23 गते जसले बलिदानी प्राप्त गरे, जसले बलिदान दिए तिनीहरूको योगदान हो। त्यसकारण तिनीहरूको पक्षमा बोल्नेको ध्रुव, एक ध्रुव त्यहाँ छ, त्यो मलाई सबैभन्दा पोजिटिभ लागेको। दोस्रोको कुरा के छ भने दमकको विकासलाई हेरेका अवस्था छ। दमकको विकासलाई हेरेर फेरि पनि त्यसलाई कन्टिन्यू गर्ने भन्ने खालका मतदाताहरू पनि प्रशस्तै, एकदमै प्रशस्तै र स्ट्रङली देखिन्छन्, जसले बढी पोलिटिक्स बुझेका छन्। र युवाहरूमा बढी चाहिँ के छ त भन्दा परिवर्तन गरौँ सधैँभरि, यो राजनीतिक कोर्स नै परिवर्तन गरौँ न, व्यक्तिभन्दा पनि राजनीतिको मेकानिजम नै परिवर्तन गरौँ, नयाँ परिवर्तनकारी आयो भने नयाँ परिवर्तनकारीलाई दिने, नयाँलाई दिने भन्ने खालको केही मान्छेहरू त्यो सङ्ख्यामा पनि नभएको होइन। त्यसकारण त्यहाँ अर्को पनि ध्रुव छ। त्यहाँ धेरै हामीले त के भन्छौँ भने कोशी पूर्व झापा मोरङ सुनसरीलाई नेपालको युरोप धेरै मान्छेले सूर्य पूर्वबाट उदाउँछ भन्छन्। त्यहाँ धेरै चाहिँ तपाईँको एकदम चेतनशील मतदाताहरू छन्, तर त्यसभित्र पनि अलिकति अलिकति त्यो हाइवेभन्दा अलिकति टाढा, अलिकति त्यहाँका पुराना लोकल पिपुलहरू त्यस्तो ठाउँमा जाँदाखेरि चाहिँ मैले के भेट्टाएँ भने अब एकदम निराश मतदाता पनि भेट्टाएँ। निराश कस्तो भने जतिपटक जसलाई जिताए पनि त्यस्तै हो, फर्केर आउँदैनन्, हाम्रा कुरा सुन्दैन, तर भने अर्काले गर्न दिँदैन विकास, होइन। त्यसले गर्दाखेरि अब पहिलाकोले दिएकोलाई दिँदा पनि के हुने, नयाँलाई त झन् किन दिने, पहिलाकोलाई पनि किन दिने, भोट दिने किन जाने, यो खालको मतदाता पनि केही सङ्ख्यामा भेटिन्छन्। र यो मतदाता म चाहिँ त्यहाँका उम्मेदवारहरूलाई के भन्छु भने त्यो निराश मतदातालाई आशमा परिणत गराएर कमसेकम पनि निर्वाचनमा भाग लिने बनाउनुहोस्, ताकि त्यसले चाहिँ प्रजातन्त्रलाई सुदृढ गरोस्। र अर्को धार चाहिँ के खालको छ भने अब नेपालको लोकतन्त्र, प्रजातन्त्र, गणतन्त्र जे जे भन्छौँ यो मासिने अवस्थामा छ, नेपालको अस्तित्व अत्यन्तै खतरनाक अवस्थामा छ। त्यसकारण यो जोगाउनको लागि हामी समय आएपछि डिसिजन गर्छौँ भन्ने मतदाता पनि 3-4 थरीका मतदाता, 5 थरीका मतदाता छन्, मतदाता छन्।
निर्णय नगरेका मतदाताहरू पनि भेटियो होइन?
किनभने तपाईँलाई मलाई पनि के लाग्छ भने मैले पटक पटक भनिरहेको छु, 45 सालदेखि म लागेको मान्छे, 46 सालको मुभमेन्टमा पनि लागेको मान्छे, 62-63मा त झन्डै शहीदै भएको मान्छे म होइन। मैले पनि अहिलेसम्म नेपालको अस्तित्व अहिले जति खतरामा मैले कहिले पनि देखेको थिइनँ। मैले पनि अहिले भनेपछि त्यो जनता मैले त्यहाँ पनि पाएँ। त्यसकारण पनि मैले आम नेपालभरिका मतदातालाई अनुरोध गर्ने कुरा चाहिँ के हो त भन्दा अझै एक महिना बाँकी छ, तपाईँले दिएको एक भोटले नेपालको अस्तित्व समाप्त नहोस्, तपाईँले दिएको एक भोटले नेपालको अस्तित्व रहोस्। म मतदातालाई यति मात्रै भन्न चाहन्छु, जसलाई दिनुहुन्छ तपाईँहरूको कुरा।
डाक्टर साहब, जस्तो सुन्नु न, एउटा कुरा चाहिँ जस्तो बालेनले स्थापित गर्न खोजेको न्यारेटिभ, उनले जहाँ पनि के कुरा गरिरहेछन् भने केपी ओली भनेको 76 जनाको हत्यारा हो भन्ने कुरालाई नै उनले एकदमै स्ट्रङली त्यो कुरालाई न्यारेटिभ बनाएर स्थापित गर्न खोजिरहेका छन्। उनी जहाँ पनि त्यही कुरा लिएर सिँगौरी खेलिरहेका छन्। तपाईँ ठ्याक्कै स्थलगत रूपमा जाँदाखेरि बालेनले केपी ओलीमाथि लगाएको त्यो आरोपलाई चाहिँ स्वीकार गर्न, मान्न या त्यो कुरालाई अङ्गीकार गरेर बालेनलाई मत दिन, केपी ओलीलाई भोट नहाल्न झापा ५का मान्छे चाहिँ मनोवैज्ञानिक रूपमा तयार छन् कि छैनन्?
यस्तो त्यो कुरा त यस्तो हो क्या, त्यो कुरा त कस्तो हो भने जबसम्म कुनै कानुनले, कुनै अदालतले, कुनै सम्बन्धित निकायले हत्यारा भन्दैन, अरूले हत्यारा भन्न मिल्छ र?
तपाईँले के बुझ्नुभयो?
यदि देशमा कानुन हुने हो भने त, अथवा म जस्तो सामान्य मान्छेले त्यो कुरा गर्ने हो भने त म त अहिले जेलमा हुन्छु, कहाँ तपाईँको अन्तर्वार्तामा हुन्छु र?
बालेन शाहले झापा ५का मान्छेहरूसँग मत मागेकै के भनेर छन् भने केपी ओली हत्यारा हो, उसलाई भोट नहाल्नुहोस्, मलाई भोट हाल्नुहोस् भनेर भोट मागिरहेछन्।
होइन, त्यो
त्यो कुरा मान्न तयार छन् कि छैनन् त्यहाँका मान्छे?
त कसैले पनि कसैलाई, उहाँले मात्रै होइन, त्यो त अब उहाँको कमेन्टमै आइसक्यो होइन, त्यो त लेखिसक्नुभयो हो, सोधिसक्यो होइन।
उहाँले त लेखिसक्नुभयो, भले उहाँलाई स्पष्टीकरण सोधिसक्यो निर्वाचन आयोगले।
मलाई के लाग्छ भने उहाँले फेरि कुन प्रसङ्गमा भन्दाखेरि त्यो चाहिँ टेबल सेयर गरौँ अथवा मञ्च सेयर गरौँ भन्ने कुरामा अब उहाँ चाहिँ निर्वाचन क्षेत्र सेयर गरिराख्नु भएको छ, उहाँले लेखेको स्ट्याटसको मुनि कमेन्ट सेयर गरिराख्नु भएको छ होइन। अनि त्यस्ता चाहिँ हजारौँका आरोपीहरूसँग पनि उहाँले मञ्च सेयर गरिराख्नु भएको छ योभन्दा पहिलाको। अनि त्यो अभिव्यक्ति त एउटा प्रधानमन्त्री हुन्छु भन्ने जो कोहीले, उहाँले मात्रै होइन, अरू अरू कतिका अभिव्यक्ति पनि आपत्तिजनक छन्। प्रधानमन्त्री हुन्छु भन्ने जो कोहीले, चाहे त्यो केपी ओलीले होस्, चाहे उहाँले होस् या कसैले पनि, त्यस्तो खालको एकदम तल्लो खालको चाहिँ कमेन्ट जुन कानुनले पुष्टि गर्दैन, त्यसले के देखाउँछ भने भोलिको चाहिँ हामीले जेनेरेसन कस्तो तयार गर्दैछौँ त, अथवा हामी कहाँ जाँदैछौँ त भन्ने कुरा चाहिँ राम्रो सङ्केत चाहिँ त्यस्ता भनाइहरूले दिँदैन भन्ने लाग्छ मलाई।
हजुर, हजुर,
अर्को कुरा म तपाईँलाई जोडिहाल्छु, मलाई के लाग्छ भने नि, मेरो पार्टी राम्रो र मलाई भोट देऊ भन्नको लागि मेरा विकासका एजेन्डा यो हुन्, मेरो पार्टीको एजेन्डा यो हो, मैले देश विकासका लागि गर्न खोजेको यो हो, अहिले सबभन्दा विकराल रूपमा गएको युवा पलायनका कुरा यी हुन्, यसरी रोक्छु, विदेशी हस्तक्षेप मैले रोक्ने कुराहरू यो हो, आन्तरिक उत्पादन म यसरी गर्छु, मेरो देशको रिसोर्सेसहरूलाई मैले यसरी प्रयोग गर्छु, जुन 23 गतेको घटनामा जतिले शहादत प्राप्त गरे र घाइते छन् तिनीहरूलाई मैले व्यवस्थापन गर्ने मसँग योजना यो छ, 24 गतेको जुन देश जल्यो त्यो जलेको विषयमा मेरो धारणा यो हो र यसरी बनाउने योजना छ, त्यो योजना चाहिँ प्रस्तुत गर्ने होला। मलाई लाग्छ साँचो र सच्चा राजनीतिज्ञले प्रस्तुत गर्ने चाहिँ त्यो हो। एउटालाई मारिदिन्छु, अर्कोलाई काटिदिन्छु, अर्को हत्यारा हो, एउटा खराब हो, अर्को राम्रो हो, त्यो ढङ्गको व्यक्तिगत रूपमा त त्यो त राजनीतिज्ञमा हुने गुण होइन कि एकदमै तल्लो स्तरको गाली गलोज हो। त्यसकारण राजनीति त्यसरी दिगो हुँदैन कुनै पनि देशको, कुनै पनि ठाउँको।
सर अहिले यहाँ चर्चा खालि केपी र बालेनको भन्ने मात्र देखियो। त्यहाँ चाहिँ अब जस्तो काङ्ग्रेसले पनि उम्मेदवार उठाएको छ, राप्रपाको पनि उम्मेदवार छ, माओवादीको पनि उम्मेदवार छ, अथवा हर्क साम्पाङको पूर्वमा प्रभाव छ।
हो, छ
उनीहरू चाहिँ के त्यहाँ एकदम नगण्य मात्रामा छन् कि या निर्णायक हिसाबमा छन् कि उनीहरूको चाहिँ पोजिसन के छ खास त्यसमा?
होइन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन। जस्तै म तपाईँलाई भनौँ, त्यहाँ ठुलो सङ्ख्यामा हर्कजीका समर्थकहरू पनि मैले भेटाएँ। म त कसैको तपाईँ कसो समर्थक भनेर सोध्ने होइन, बसाइको कुरा गराइमा आउने कुरा हो नि।
हजुर,
त्यसकारण त्यहाँ धेरै सङ्ख्यामा उहाँलाई एक किसिमको मान्छेहरूले भन्ने चाहिँ अर्ग्यानिक खालको, उहाँ चाहिँ एकदम जे प्रष्ट वक्ता, कुनै विदेशीले नचलाएको यो खालको हो भन्ने खालका एक खालका मान्छेको बुझाइ र धरतीलाई माया गर्ने त्यो खालको एक खालको बुझाइ, युवा होइन आफ्नो, तर कतिपयले अब कम बोल्दै हुन्थ्यो भन्ने चाहिँ रहेछ उहाँप्रतिको, त्यो त आफ्नो आफ्नो तरिका हो।
श्रमको कुरा भयो होइन,
त्यसले गर्दाखेरि त्यो खालका समर्थकहरू पनि मैले भेटाएँ। अर्को हाम्रो चाहिँ युवा साथी हुनुहुन्छ, उहाँका पनि आफ्ना खालका समर्थक युवाहरू छन्, नभएका होइनन्।
नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङको कुरा गरौँ होइन, उनले पनि
हो, उहाँका पनि समर्थकहरू म चिया खान अथवा साथीहरू भेट्दा अथवा मसँगै पढेका केही साथीहरू पनि, उहाँहरू पनि होइन युवा छ, उसले पनि भिजन दिन सक्छ, दियो भने भोटै दिन के भएर भिजन हेर्ने त हो नि, हामीले विकासका मोडल हेर्ने हो भन्ने खालको उहाँका पनि समर्थक नभएको त होइन। अब नेपाली कङ्ग्रेस त आफै दोस्रो भएको जस्तो लाग्छ योभन्दा अगाडि होइन। त्यसै पनि उहाँ फेरि अब त त्यो चाहिँ अहिलेको संसदमा तपाईँले हेर्नु हो भने विघटित संसदमा सबभन्दा ठुलो पार्टी नै हो। अब त्यसको त अब सबै स्थानमा हुने नै भइहाल्यो होइन।
जस अरू पनि त्यो त्यहाँ बलियो उपस्थिति छ।
त्यो उपस्थिति छ क्या। मैले तपाईँलाई सुरुमै के भने यहाँ देखाइएको जस्तो, यहाँ भनिएको जस्तो त्यो कोही पनि छैनन्, एकजना मात्रै हो भन्ने खालको जुन छ त्यो चाहिँ होइन है। त्यहाँ सबैको आफ्नो आफ्नो अस्तित्व छ क्या त्यहाँनिर।
हो, अब अलिकति यो ठ्याक्कै डिबेटकै बारेमा कुराकानी गर्दाखेरि केही एक सातादेखि यता चाहिँ यो विषय डिबेटको बारेमा नै डिबेट भइरहेछ क्या अहिले। प्रधानमन्त्रीका अब एउटा त यो संसदीय निर्वाचनमा पहिला नै प्रधानमन्त्रीको उम्मेदवार तय गरेर जाने कुरा संसदीय व्यवस्था या संसदीय निर्वाचनको विशेषता अन्तर्गत भयो कि भएन त्यो छुट्टै डिबेटको विषय भयो। यद्यपि यो पटक दलहरूले एउटा त्यो खालको अभ्यास पनि गरेका छन्, हाम्रो दललाई बहुमत दिनुहोस्, दियो भने यो मान्छे प्रधानमन्त्री हुन्छ भनेर लगभग सबै जस्तो दलले घोषणा गरेका छन्। अब नेपाली कम्युनिस्ट पार्टीले नगरे पनि त्यहाँ प्रष्टै छ होइन, नगर्दा पनि प्रष्ट छ।
त्यो त प्रश्न छ हो।
यो कुरा यो यसरी प्रधानमन्त्रीका उम्मेदवारहरूका बिचमा डिबेट गरिनु राम्रो कुरा हो कि नराम्रो कुरा हो एउटा कुरा, र डिबेटको बारेमा भइरहेको डिबेटबारे चाहिँ तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब?
यस्तो हो, यो चाहिँ मैले अघि अलिकति सङ्केत पनि गरेँ, अब अलिकति यसलाई म भन्छु।
हो
जस्तै तपाईँ हामी अब हेर्दै जाउँ, मलाई लाग्छ यदि यो नेपालको अस्तित्व चाहिँ धेरै खतरनाक अवस्थामा गएन, हामीले अस्तित्वलाई जोगाएर राख्न सक्यौँ र प्रजातन्त्र पनि जोगियो, गणतन्त्र पनि जोगियो, अथवा जे जे लोकतन्त्र भन्छौँ हामी त्यो तन्त्रहरू जोगिँदै गयो भने मलाई लाग्छ यो प्र्याक्टिस नेपालमा सुरु हुन्छ, यो हुनैपर्छ, हुन्छ। र मैले तपाईँलाई अघि पनि निवेदन गरेँ भने यो राम्रो कुरा हो।
भने राम्रो कुरा हो होइन, डिबेट हुने कुरा राम्रो कुरा हो।
किन म तपाईँलाई किन भन्छु भने डिबेट किन आफैमा समस्या के हुन्छ, मलाई लागेको योजना मैले प्रस्तुत गर्ने हो, तपाईँलाई लागेको योजना तपाईँले प्रस्तुत गर्ने हो। म तपाईँलाई विगत अलिकति सम्झाउँछु है। तपाईँले अघि भन्नुभयो कुनै बेला नेपाली काङ्ग्रेसले किसुनजीलाई चाहिँ प्रधानमन्त्रीको रूपमा अघि सारेर गएको थियो होइन, विगतमा पनि नभएका होइनन्, थिए। त्यसै गरी नेकपा एमाले त्यतिले पनि कुनै बेला मनमोहनलाई सार्यो, कुनै बेला सार्यो, त्यो खालको अवस्था पहिला पनि हो। त्यसकारण तपाईँले भनेको प्रधानमन्त्रीलाई अगाडि सार्ने नसार्ने भन्ने कुरा मलाई चाहिँ के लाग्छ व्यक्तिगत रूपमा भने त्यो सारिराख्नु जरुरी छैन, किनभने विभिन्न फ्याक्टरहरूले काम गर्छन्, कसैले खल्तीबाट झिकेर दिने होइन क्या प्रधानमन्त्री चाहिँ। अहिले फलानु नै अबको प्रधानमन्त्री, अबका वार पार कोनि के सरकार, त्यो खालको जरुरी छैन, किनभने चुनाव हुन्छ हुँदैन, चुनाव भयो भने त्यो मान्छेले जितेर आउँछ कि आउँदैन, आयो भने शक्ति केन्द्रहरूले ती सारा कुरा हुन्छन्, त्यसले गर्दा त्यो व्यक्ति नै अगाडि सार्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। तर विगतमा पनि छन्, त्यो पाटोलाई मैले त्यहीँ बिट मारेँ। तर तपाईँलाई मैले एउटै कुरा केमा गरेँ त भन्दाखेरि डिबेटको कुरामा चाहिँ विगत मैले किन सम्झाउन खोजेँ भने तपाईँले 46 सालको परिवर्तन चाहिँ तत्कालीन कम्युनिस्ट पार्टी र वाम मोर्चा र नेपाली काङ्ग्रेस भएर जुन लिएर आए त्यतिखेर तपाईँको कस्तो थियो भने नि त्यो काङ्ग्रेस र कम्युनिस्टहरूको बिचमा त्यो प्रजातन्त्र ल्याइसकिसकेपछि पानी बाराबार थियो, बिहामा जाँदैन थिए, एउटै धारो एउटै तराईतिर एउटा कलको सेयर ट्युबवेल सेयर यस्तो स्थिति थियो। तर पनि त्यो चाहिँ तल, तर माथि नेताहरू के थियो भन्दा संयुक्त सरकार थियो, मिलेर नै काम गर्थे। तपाईँ अहिले जतिसुकै कुरा गरे पनि शेरबहादुरजी र केपी ओलीको बिचमा संवाद भइराखेको छ, त्यस्तै हामी पुष्पकमलजीको बिचमा पनि संवाद भइराखेकै छ होइन। माथि त्यो खालको हुनु जरुरी पनि हुन्छ, राजनीतिमा त्यो खालको तिक्तता हुनु हुँदैन। भनेपछि यदि भोलि त्यसरी मिलेन नै गर्नु छ, तपाईँलाई म अर्को पनि कुरा जोडौँ, यो कुनै पनि पार्टीको बहुमत त मलाई सहज चुनाव भयो भने त कुनै पनिको बहुमत त आउँदैन। अब संसारको शक्ति केन्द्र नै लागे भने र बुथै दायाँ बायाँ भई सारा कुरा भयो भने त त्यो त अनएक्सपेक्टेड आउँछ, त्यसमा त मेरो तपाईँ हाम्रो विश्लेषणले काम गर्दैन। तर सधैँ हुने जस्तो जुन योभन्दा पछाडिको अगाडिका दुईवटा चुनाव भनौँ, त्यो चुनावमा भए जस्तो दोस्रो संविधान सभाको चुनाव र त्यसपछिका चुनावहरू जस्तो सहज ढङ्गले चुनाव भयो भने नेपालको संविधान अनुसार कसैको पनि बहुमत आउँदैन। अनि त्यहाँ त मिल्नु पर्ला नि त, पर्दैन र भने अनि मिल्नुपर्छ भनेपछि अनि अहिले त्यो चाहिँ तपाईँको मञ्च सेयर गर्नलाई के गाह्रो एउटा, दोस्रो त्यो जरुरी देख्छु। दोस्रो कुरा म तपाईँलाई भनिदिन्छु, यदि अहिले हामीले चारजना देख्यौँ होइन प्रधानमन्त्रीको क्यान्डिडेटहरू, अब अहिले नै कुन पार्टी ठुलो हुन्छ भन्ने त हामी म चाहिँ भन्न सक्दिनँ होइन, तर पनि चारवटैका फेरि हामी कहाँ ठुलै पार्टीको मात्रै प्रधानमन्त्री हुन्छ भन्ने पनि त छैन नि होइन। विगतलाई हेर्दा भोलि पनि त्यो स्थिति त्यही हो। यो जतिसुकै जुन जुन एङ्गलबाट आए पनि जतिसुकै आए पनि आखिरी सत्ताकै लागि लडेका हुन्, विगतले त्यही देखाउँछ होइन। हरेक विगतमा त सत्ताका लागि लड्ने, आफ्नै खल्तीका मान्छे मात्रै राख्ने, आफ्नै बहुमतको सारा कुरा चाहिँ गरेको कारणले गर्दाखेरि न राजनीतिले एउटा राम्रो कोर्स लिन नसकेको विगत हेर्दा भोलि पनि त्यो हुँदैन त भन्न सकिँदैन। अनि भोलि चाहिँ कुन मुखले चाहिँ फेरि हामी सँगै बसेर सत्ता सेयर गर्ने त? त्यसले गर्दा अर्को पनि फाइदा छ, जस्तै त्यहाँ बसेर चारजनाले भिजन दिए, अर्को कसैलाई प्रधानमन्त्री हुन्छु भने ऊ पनि आउन पायो र डिबेट गराउनेले चाह्यो भने भिजन दिँदा हामीलाई के हुन्छ भने जसको भिजन राम्रो छ त्यो भिजन अनुसार भोट दिन पाइयो, नम्बर एक। नम्बर दुई, तत्त पार्टीका हुन्छ नि विज्ञ होलान्, अब सांसद होलान् या कसले पनि उनीहरूको भिजनमा तपाईँले दिएको भिजनमा यो कमजोरी भयो, अबको पल्ट हामी जनतासम्म जाँदा चाहिँ यो तपाईँले दिएको भिजनमा यो यो चिज थपेर लिएर जान सकिन्छ, फलानु पार्टीको भिजन चाहिँ राम्रो आयो है, त्यसको भन्दा अझ राम्रो दिएर जाने सैद्धान्तिक रूपमा, नीतिगत रूपमा र जब विकासका सन्दर्भमा, विदेश नीतिका सन्दर्भमा, राज्य सञ्चालन संरचनाका सम्बन्धमा यी कुराहरू लिएर जाने भन्ने एक खालको चाहिँ सबैको निष्कर्ष निचोड आउँछ। अनि तपाईँलाई अर्को पनि भनिदिउँ, अब घोषणापत्र बन्दैछ कि मैले एक लाइन चाहिँ भनिदिइहालौँ। अहिले हामी केही अर्थशास्त्र विद्यार्थीको चाहना के छ भने जुन जुन ठुला पार्टीहरू छन् विगत संसदमा रहेका र अब पनि सम्भावना भएका, तिनीहरूको यो आर्थिक घोषणापत्र चाहिँ नजिक नजिक आइदियोस् भन्ने हाम्रो चाहना छ। त्यो एक खालको लबिङ कति सकिन्छ थाहा छैन होइन, त्यो एक एक उस्तै उस्तै विकासका सन्दर्भमा, विदेश नीतिका सन्दर्भमा यो खालको आइदियो भने भोलि जो आए पनि पोजिटिभ कार्यान्वयन गर्न सजिलो हुन्छ।
जो डाक्टर साहबले सबै कुरा भनेको चाहिँ डिबेट हुन जरुरी छ, डिबेट हुँदाखेरि चाहिँ मतदाताले एउटा धारणा बनाउँछन् हो।
जरुरी छ ये मैले तिन चारवटा कारण भने नि त, यो कारणले डिबेट हुँदा राम्रो हुन्छ भन्ने कुरा हो।
तर जस्तो यो त एउटा भयो भने एउटा नौलो अभ्यास हो हाम्रो लागि होइन, एउटा परम्परागत ढङ्गले भोट माग्ने जुन ट्रेडिसन थियो एउटा नयाँपन, अनि यो त नयाँले नै चाहिँ बढी स्वागत गर्नुपर्ने होइन र जस्तो भोटलाई प्रभावित गर्ने कुरा, भोट माग्ने कुरा पनि डिजिटल्ली आएको छ, हरेक कुरा बदलाव आइरहेछ भने एउटा डिबेट त नौलो प्रयोग हो।
हो हो यो चाहिँ नयाँपन हो क्या। हो
अनि नौलो प्रयोगमा त झन् नयाँ पार्टीले, नयाँ पार्टीबाट प्रधानमन्त्रीको उम्मेदवार प्रस्ताव गरेको मान्छेले चाहिँ welcome गरेर ल म रेडी छु भन्न पर्नेमा पुराना पार्टी बुढा नेताहरू चाहिँ तयार, सबभन्दा पहिला केपी ओलीले सार्वजनिक रूपमा डिबेटको लागि म तयार छु भनेर उहाँले आह्वानै गर्नुभयो, अफिसियली लेख्नु पनि भयो, बोल्नु पनि भयो। गगन थापा तयार छन्, विश्वप्रकाश सरले भनिरहेको छन् टुँडी खेलमा गरौँ न बस, हाम्रो उम्मेदवार तयार छन् भन्छन्, अघिल्लोचोटि पनि भनिराखेका छन्।
होइन, उहाँले त अघिल्लो पटक पनि भने जस्तो लाग्छ है मलाई।
तर अनि भरभराउँदो एकदमै मान्छे चाहिँ बालेन शाह चाहिँ फेरि डिबेटबाट भागिराखेका छन्, उनी तयार छैनन् र त्यसका लागि उनले एउटा तर्क दिएका छन् हत्यारासम्म सेयर गर्दिनँ भनेर। यो किन त? यो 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 के यो यो एउटा सही विश्लेषण हो त उनको अथवा भनेको कुरा कि के हो डाक्टर साहब?
यस्तो छ होइन, यस्तो छ।
किन भागे बालेन?
अब उहाँको व्यक्तिगत कुरा त अब के छ त्यो कसरी थाहा पाउने होइन, उहाँकै होला, उहाँसँगै सोधेर अथवा उहाँकै पार्टीकासँग कोही सोध्यो भने आउला। तर मलाई जहाँसम्म एउटा चाहिँ नागरिकको हिसाबले र एउटा राजनीतिलाई नजिकबाट हेर्ने हिसाबले र उहाँका गतिविधि हेरिरहँदा उहाँहरूका भनौँ न सबैका, अब विगतमा पनि उहाँले धेरै मान्छेको चाहना के थियो भने जनतासँग प्रत्यक्ष रूपमा कति काठमाडौँ महानगरपालिका जनताहरूसँग कतिपय कुरा सेयर होस्, भेट्न पाऊँ, देख्न पाऊँ, इन्टरभ्यूहरू दिने कुराहरू लगायतका कुराहरूमा अपेक्षा थियो काठमाडौँका जनताको, त्योमा उहाँ खासै देखिनु भएन। अहिले तपाईँले हेर्नुभयो भने पनि त्यो विविध विषयमा कुरा उठ्दाखेरि खासै अब कस्तो भने नेता भनेको जवाफदेही हुनुपर्छ, त्यो कुरा सत्य हो, चाहे त्यो जोसुकै पुराना होस् कि नयाँ होस्। पुराना हामी सिनियर भयौँ भन्दैमा उहाँहरू जवाफदेही नहुने भन्ने कुरा पनि भएन। उहाँहरूलाई जे जे आरोप लागेको छ, तपाईँ चाहिँ अब 35-40 सालदेखि तपाईँहरूलाई यसरी बिगार्दै आउनु भन्ने आरोप त उहाँहरूलाई छ, त्यो त जवाफदेही उहाँहरू हुनुपर्छ। उहाँहरूको कुरा नयाँ अहिलेको नयाँ पुस्ताले त त्यो कुरा उठाइरहेछ नि त। 35 वर्षदेखि यिनीहरूले खाए अथवा मिलेमतो गरे विकास, यो सारा कुराहरू विकास गरेनन्। यद्यपि ताप्लेजुङदेखि दार्चुलासम्म चाहिँ 2-3 दिन 4 दिनमा पुगिँदो रहेछ, विकास नभई त पुगेको होइन होला यद्यपि, तर त्यति हुँदाहुँदा पनि नयाँ जेनेरेसनले सोचेको विकास अर्को हुनसक्छ। क्वेसन त गरिरहेछ, त्यसको उत्तर त पुरानाले दिनुपर्छ, जवाफदेहिता त हुनुपर्छ भनेपछि अब नयाँ म त्यहीँ आउँदैछु।
त्यो सबै कुरा भयो, तर बालेन डिबेटमा बस्न तयार नहुनुको कारण के होला?
अब नयाँमा पनि उहाँले पनि जवाफदेही त हुनुपर्छ। जस्तै उहाँको त्यो जुन 8 करोडको गाडीको सन्दर्भ आउँदाखेरि सोधिएको क्वेसनमा नि उहाँले खासै त्यति उत्तर दिन नै चाहनु भएन, त्यो त जवाफदेही हुनु पऱ्यो नि त। उहाँकै पार्टीका मान्छेले लिनु हुँदैन थियो भनिसकेका छन्, तपाईँले पनि सुन्नुभयो होला होइन। जो कोहीले पनि विगतमा पनि पुराना दलहरूले पनि त्यसरी लिएका थिए, त्यो पनि विवादित भए भने अहिले उहाँको कुरा उठ्दा त्यसको जवाब त उहाँले पनि दिनु पर्यो। त्यसले गर्दा मलाई के लाग्छ, अनि अरू अरू बेलाहरूमा पनि पत्रकारहरूको खासै त्यो जिज्ञासामा उहाँले उत्तर दिन नचाहेको देख्दाखेरि चाहिँ उहाँ खासै यस्तोमा विश्वासै गर्नुहुन्न, अथवा डिबेट उहाँलाई मनै पर्दैन वा डिबेट कुनै आवश्यक जस्तो नलाग्ने अथवा यस्तै केही
मन नपर्ने, आवश्यक जस्तो नलाग्ने कि अथवा डिबेटलाई सामना गर्न सक्ने दम नभएको कारणले हो कि के हो कुरा?
त्यो नि अब के हो, त्यो नि होला, अब होला, त्यो पनि हुनसक्छ।
तपाईँलाई के लाग्छ? उनी त डिबेटबाट प्रश्नबाट त भागिरहेछन् नि, उनको एउटा पनि अन्तर्वार्ता आएको छैन मेयरमा निर्वाचित भइसकिकन।
अब मैले अघि त्यही भने तपाईँलाई कस्तो हो भने
एकोहोरो दिने मात्रै के, अब फेसबुकमा लेखेको छ, उनले लेखे कसले लेखे थाहा भएन, दिने मात्र एकोहोरो।
हो फेरि अब आउँदै आउँदैन भनौँ भने उहाँले फेसबुकमा पनि लेखिराख्नु भएकै हुन्छ होइन, त्यसले गर्दा आउँदै नआउने त कसरी भन्ने। अब तपाईँले भनेको जस्तो उहाँलाई डिबेटसँग डर पनि हुनसक्छ, अथवा उहाँलाई होइन यो देश विकास गर्ने कुरा हो, डिबेट के हो पनि लाग्न सक्छ, अथवा उहाँलाई यो म आवश्यकै छैन, मलाई यो मन पर्दैन, केही होला एउटा। अब त्यो ठ्याक्कै त कसरी भन्ने, तर मलाई लाग्छ एउटा प्रधानमन्त्री हुन्छु भन्ने मान्छेले डिबेटबाट भाग्नु हुँदैन भन्ने लाग्छ। अधिकांशले लगाएको अर्थ चाहिँ म भनिदिन्छु, धेरैले लगाएको अर्थ चाहिँ उहाँले डिबेट गर्न सक्नु भएन, डिबेटै गर्ने क्षमता राख्नु भएन, डिबेट गर्नु भएन भन्ने नै छ धेरैको है। मैले अरूको रिले गरिदिएको, मैले कोड अरूको कुरालाई कोड गरिदिँदाखेरि उहाँ डिबेट गर्न सक्नु भएन, डिबेट गर्नु भएन भन्ने छ।
मान्छेलाई लागेको चाहिँ डिबेट गर्न सक्ने त्यो दम नभए पछाडि
अब उहाँको वास्तविक कुरा त कि उहाँले कि उहाँका नजिकका मान्छेले भन्ने हो होइन, म त सबै कुरा कसरी भन्न सक्छु र।
जस डिबेट हुनु जरुरी छ भन्ने कुरामा चाहिँ
डिबेट त जरुरी, यो त म प्रष्ट भन्छु नि, डिबेट भएर आफ्ना धारणा त सबैले राख्नुपर्छ, राख्नु जरुरी छ। जस्तै अहिले भयो भने अब तपाईँले नयाँ नयाँ भनिराख्नु भएको छ नि, नयाँ भनेको चाहिँ नि एउटा पार्टी छोडेर अर्को पार्टीमा गएको मान्छे चाहिँ नयाँ हुँदैन क्या। नयाँ भनेको चाहिँ नयाँ भिजन ल्याउनु पर्यो। जस्तै अहिले तपाईँले भनिराखेको यो डिबेट एउटा नयाँ भिजन हो। अनि जस्तै मैले अहिले डिजिटल अधिनायकवादको कुरा गरिरहेको छु नि, डिजिटल अधिनायकवादको कुरा गर्दाखेरि डिजिटल्ली यस्ता कुराहरू लिएर आउनु पर्यो कि गाली गलोज होइन, नयाँ नयाँ। जस्तै भनौँ न, मेरो अन्तर्वार्ता दिएँ, सबैलाई त मन नपर्न सक्छ नि, तल चाहिँ गाली होइन कि मैले मेरोमा छुटेका भिजन थपिदियोस् न कसैले, डिजिटल्ली त्यस्ता भिजन चाहिँ आउनु पर्यो, मैले पनि अरू कहाँ त्यो भिजन थप्न पाऊँ। यो भयो भने चाहिँ यसको सकारात्मक सन्देश डिबेट डिजिटल जाने भयो। तर हामी कहाँ त के छ भन्दाखेरि अधिनायकवाद छ, मन परेन भने बुझ्नु छैन, गाली गरेको छ, डिबेट गर्न भागेको छ, गर्न चाहेको छैन, वा के हो अरू नै केही थाहा छैन। यो यसले चाहिँ त्यति राम्रो सन्देश चाहिँ उहाँलाई दिइरहेको छैन।
डाक्टर साहब, अब जस्तो यो निर्वाचनको बेलामा जे कुरामा बढी छलफल हुनुपर्थ्यो एजेन्डामा होइन, अब यस्तो यस्तो एउटा विषम परिस्थितिबाट निर्वाचन हुँदैछ, यसले समाधान दिन्छ कि दिँदैन अथवा कस्ता एजेन्डाहरू आउनु पर्ला भन्दा पनि बालेनले यति करोडको गाडी चढे, बालेनले फलाना ठाउँमा गएर खिर खाए, बालेन शाहले बाइक चढे, आशिका तामाङले भालेलाई भोट मागिन्, अर्को ऋषि धमलाले गएर के रेटे अथवा यसो गरे, साइकलमा चढे, अथवा जे विषयमा अहिले चर्चा भइरहेछ रङ्गी बिरङ्गी, यो देख्दा तपाईँलाई के लागिरहेछ?
हो,
हामी सही दिशातिर छौँ? हामी निर्वाचन अगाडि हुनुपर्ने बहसहरू, देखिनुपर्ने दृश्यहरू, सुनिनुपर्ने आवाजहरू यही हो कि के हो? बालेनले खिर खाए, के भयो अब देशमा?
यस्तो छ, यो चाहिँ यो यस्तो छ, तपाईँले अहिले भनिराखेको एउटै शब्दमा उत्तर दिँदाखेरि जे भइराखेको छ एउटा लोकतन्त्रको लागि हामीले यत्तिका समय अभ्यास गरिसक्दाखेरि यसले डिजिटल युग छ, यत्तिका धेरै जनता सचेत भइरहँदाखेरि अहिले तपाईँले जुन लेभलको कुरा गर्नुभयो त्यो लेभलको कुरा हुनु हुँदैन थियो भन्ने मलाई लाग्छ।
बालेनले बाइक चढे,
मलाई अहिले पनि के लाग्छ भने तपाईँले भनेको जस्तै विकासका एजेन्डाहरू, जस्तै भन्नु न, जुन जुन नेता जहाँ जहाँ पुगे त्यो ठाउँको विकासको एजेन्डा दिने हो क्या। यो एजेन्डा हो है हाम्रो, हामीले तपाईँका दुःखहरू समस्याहरू के के हुन्, हामीले ल्याएका एजेन्डा यो हो, तपाईँहरूका समस्याहरू चाहिँ हामीलाई भन्नुहोस्, हामीले त्यसलाई चाहिँ घोषणापत्रमा ल्याउँछौँ र त्यसलाई कार्यान्वयनमा लान्छौँ भन्ने लाइनबाट चाहिँ अहिलेको डिबेट हुनुपर्ने थियो। अब यहाँ त केही केही नेताहरूले कुखुरालाई भोट मागिरहेछन्, केहीले बाख्रालाई मागिरहेछन् होइन, केहीले चाहिँ यो निर्वाचन क्षेत्रमा चुनाव भोट माग्दै जाँदा यो कुन ठाउँ रे भनेर सोधिराखेको देखिन्छ। तपाईँको एउटा उम्मेदवारलाई नि आफ्नो निर्वाचन क्षेत्रको ठाउँ पनि थाहा हुँदैन होइन। अब तपाईँले भने जस्तो कसैले 8 करोडको गाडीको कुरा आइरहेछ, कसैको मोटरबाइकको कुरा आइरहेछ, कसैको खिर खाएको कुरा आइरहेछ, कसैले हेलिकप्टर दिएन भन्ने कुरा आइरहेछ होइन।
अब कसैले खाली खुट्टा हिँडेर देखाइरहेछ, त्यो खाली खुट्टा हिँडेर देखाएर के भयो र? कोही कोही छन् कारण यो चाहिँ एकदम हो, स्टन्ट एकदमै बढी भयो, चटक बढी भयो।
भने अलिकति बढी स्टन्ट नै बढी भयो हो, चटक बढी भयो।
र किन त्यस्तो भयो त भन्दाखेरि जोसँग गुदी छ, गुदी हुनेमा त्यो कुराको छलफल पनि हुँदैन।
अनि मान्छे त्यहीँ ताली बजाएर छ, ओ बालेन शाहले खिर खानुभयो भनेर। यता मनमा छ पिर, चर्चा छ बालेन शाहले खाएको खिर क्या, के भएको यो अब खिर उहाँले खानुभयो भनेर यहाँ मान्छे गदगद भएर म मेरो मुटु कतिचोटि जित्नुहुन्छ भनेर मुटु छामेर बसेको छ मान्छे अहिले।
हो त्यो हो होइन। अब यस्तो हो, हामीले जित्ने भनेको चाहिँ सिद्धान्तले हो, नीतिले हो, विकासका एजेन्डाले हो। अब व्यक्ति भन्ने कुरा त सधैँभरि रहँदैन पनि होइन, सबै जितेर आउँदैनन् पनि, व्यक्ति एक्लैले केही गर्ने कुरा पनि हुँदैन होइन। त्यसले गर्दा हाम्रा पार्टीहरू दह्रो नभएका मध्ये पार्टीभन्दा व्यक्ति दह्रो हुन खोजेको कारणले गर्दाखेरि विगतमा पनि कतिपय पार्टीहरू टुटफुट हुने होइन, एकअर्कालाई नपचाउने त्यो खालको स्थिति त विगतका पार्टीहरूमा पनि त देखेको त हो नि
ल हेर्नुहोस् त, भोट मागेको छ कुखुराको भाले छ, बाख्राको पाठो छ।
होइन।
भोट नयाँ पार्टी के जान्नेलाई छान्ने पार्टीले के गरेको यो भन्नुहोस् न, यो तमासा होइन यो।
त्यो त यस्तो नि, जसको दिमागले जे भेट्यो त्यसले त्यही गर्ने हो होइन।
भालेले हाल्छ त सर भोट यो चुनावमा?
हजुर, अब त्यही त मलाई यो अचम्म लाग्छ, दुईवटा हुँदो रहेछ क्या।
भालेले आएर भोट हाल्छ, बाख्राको पाठोले हाल्छ कि के हो यो?
अब तपाईँको त्यति गरेर पनि अर्कालाई गाली नगरिदिएदेखि त बरु अहिले त कमसेकम आफ्नो आफ्नो चटक देखाउँथे, हामी चटक हेर्थ्यौँ, उहाँहरूको खर्च हुन्थ्यो, हामीलाई रमाइलो हुन्थ्यो, बरु सिद्धान्तमा गएन, सिद्धान्तमा जानु पर्थ्यो, नीतिमा जानु पर्थ्यो, गएन भनेर टाउकामा हात राख्ने कुरो छँदै थियो। तर कमसेकम पनि नि यो समाज त यसरी विखण्डन हुने थिएन नि। एकअर्कालाई गाली गरेको छ, नेपाली झन्डा बोकेर सिंहदरबार जलाएको छ होइन, नेपाली झन्डा बोकेर नेपालीलाई नै अब तपाईँ 80 वर्ष पुगेको मान्छेलाई आमा चकारी गाली गरेको छ। अब तपाईँ त्यही त अब कस्तो दुःख लागेर यस्तो बहुत दुःखद, बहुत दुःखद कुराहरू हुन् क्या।
झन्डाको दुरुपयोग हेर्नुहोस् त, अब गृह मन्त्रालयले विज्ञप्ति जारी गर्न पर्यो है।
बरु तपाईँले अघि भन्नुभयो नि उखु बोकेको, त्यो चाहिँ बरु सेल पकाएको के गरेको, बरु त्यो गरेकै बरु चाहिँ गाली नगर्दा गाली गराइ भन्दा त बरु त्यही ठिक हो कि जस्तो पनि कहिलेकाहीँ लाग्छ। तर दुःखद के छ भने नि अहिलेका तपाईँ स्थापित नेताहरूको पनि पुराना पुराना स्थापित भइसकेका नेताहरूको पनि कता कता चाहिँ तपाईँले भनेको जस्तै त्यो लेभलमा झर्ला कि भन्ने कोही अभिव्यक्तिहरूले त्यो पनि खतरनाक अवस्था हो।
जस एकदम धेरै चटक भइरहेको निर्वाचन भयो नि यो,
एकदमै नाटक र चटक भयो क्या। अर्को अचम्म के लाग्छ भने अब के भन्ने, यो बुझाउने कसले, मतलब लाग्छ पार्टी सिस्टममा पार्टीको प्रमुख नेतृत्व अथवा जो निर्वाचनको जिम्मा लिएको छ त्यसले चाहिँ सम्हाल्ने, तपाईँ फलानु पार्टीको कार्यकर्ता यस्तो हुँदैन है, यस्तो हुनु हुँदैन है भनेर त्यो लेभलबाट गाइड गर्नुपर्ने हो। अब यहाँ त के हो के हो क्या
कस्तो देख्नुहुन्छ अबको संसद जो निर्वाचन भएर आयो भने? कतिपय चिजहरू त अहिले उम्मेदवार बनेका मान्छेहरू, यहाँ देखेका गतिविधिहरू, यसले पनि अनुमान गर्न सकिएला। कस्तो देखिन्छ होला अबको संसदको एउटा परिदृश्य कल्पना गरौँ न, कस्तो होला अबको संसद?
यस्तो यो बहुत बहुत तपाईँले अहिले एकदमै गहिरो र महत्त्वपूर्ण जिज्ञासा राख्नुभयो क्या। यो चाहिँ मैले फेरि पनि अलिकति विगतलाई सम्झिन्छु। 2064 सालमा मैले एउटा पत्रिकामा यही कुरा लेखेको थिएँ, यही विषयसँग रहेर यदि हामीले चाहिँ संसदमा यो त संविधान बनाउने बेला हो, संविधान बनाउने बेलामा विज्ञहरू, विविध क्षेत्रका विज्ञहरू पठाउने बेलामा हामीले चुनावमा उठाउने मान्छे र पछि त्यो जुन मनोनयन गरेर लानेवाला छन् तिनीहरू चाहिँ त्यो ढङ्गको विज्ञ लानुपर्छ है। कपाल काट्दा काट्दैको मान्छेलाई, जोत्ता जोत्तैको मान्छेलाई, तरकारी पकाउँदै गरेको मान्छेलाई टिपेर लगेर चाहिँ त्यहाँ राख्ने होइन भन्दा मैले निकै गाली खाएको थिएँ त्यो बेलामा क्या। र पछि ठ्याक्कै त्यस्तै आयो। अब संसद कस्तो भयो तपाईँलाई भन्नुहुन्छ भने त्यता अब के गर्नुपर्छ त भन्दा संविधान बनाउनको लागि इनपुट दिनुपर्ने नि, लेखेको शुद्ध पढ्न पनि नजान्ने, अनि तपाईँको समानुपातिकबाट आएका केही केही सांसदहरूले चाहिँ त्यो छाउपडीमा सर्पले टोकेर हत्या गरेको हत्यारालाई कारवाही गर्नुपर्छ, त्यो हत्यारा भन्न मिल्छ कि भनिन्छ कि भनिँदैन सर्पलाई, जीवलाई अथवा प्राणीलाई के केलाई ती पनि नबुझ्ने यस्तो यस्तो खालको आएको थियो।
अनेक खालका दृश्यहरू देखियो।
अब यहाँ तपाईँले भनिरहँदाखेरि मलाई यदि जुन खालका अहिले चाहिँ तपाईँले हेर्नुभयो भने जुन खालका मान्छेहरू मैले अघि भनेको जस्तो कसैको यसो हेऱ्यो 1000 फलोवर्स, त्यसलाई लगेर फलाना ठाउँमा चुनाव लडाइहाल, त्यसलाई नेता मन नपरेको नेतालाई गाली गर्यो ल त्यसलाई लगेर त्यहाँ गरिहाल, एउटा सानो मञ्च पाएर दुईवटा स्पिच दिँदा कसैलाई गाली गरेको थियो त्यसलाई लगेर दिइहाल होइन। अब यस्ता खालका मान्छेहरू उठाइरहँदाखेरि अब यदि त्यही मान्छेले जिते, हामीले जान्न छान्न जानेनौँ होइन, र त्यस्ता खालका मान्छेहरूले जितेर गए भने त त्यहाँभित्र त चटकै मात्रै हुन्छ नि त। अहिले जुन तपाईँले अहिले कुरा गर्नुभयो नि, त्यहाँभित्र चटकै चटक मात्रै हुन्छ संसदमा।
भने यो पटकको संसदले पनि कुनै समाधान दिनेवाला छैन।
होइन, यो पटक यसरी कसरी दिन्छ तपाईँको?
यसो हेर्दाखेरि
या त संसद जितेर सिद्धान्तलाई अघि सारेर, प्रजातन्त्रलाई अघि सारेर, प्रजातन्त्रलाई लड्छु भनेर 20औं वर्ष जेल नेल खाएर जनताकै लागि लडेर कतिका परिवारका शहीद भएर आएका मान्छेहरूको त स्थिति त्यो रह्यो भने यो त ढङ्गले न कुनै पुराना कुनै योगदान, न कुनै चाहिँ सिद्धान्त, न कुनै चाहिँ तपाईँको नीति, त्यो खालका मान्छे आए भने त्यहाँभित्र गएर हुने के हो त? हुने त त्यही त हो नि, होइन? तपाईँको चटक देखाउने, जे मन लाग्यो त्यही भन्ने, भन्ने कुरा पनि भन्ने, विवाद अत्यन्तै धेरै।
चटक चटकको प्रदर्शन हुन्छ।
जति अहिले तपाईँ विवादित छविहरू कति विवादित देखिनु भइरहेछ नि, फेरि यो मात्रै होइन, योभन्दा पहिलाको चुनावमा पनि विवादित भएको हो, तर अब तपाईँको इँटा भट्टाकै केस लगायतका सारा कुराहरू विवादमा नभएका त होइन नि।
जस डाक्टर साहबले यो कुरा गरेपछि सम्भावित सिन चाहिँ देखियो।
तर म तपाईँलाई के भनिदिन्छु भने सम्भावित सिन चाहिँ के देखिन्छ त भन्दा विगतमा भन्दा पनि छुट्टै खालको संसद र त्यो संसद अब कुनै पनि मनोरञ्जनका साधन नचाहिने संसदै हेरे हुने पनि आउन सक्छ। यदि तपाईँ हामीले भोट दिँदा नीतिमा, विधिमा, सिद्धान्तमा, विकासमा विश्व चाहिँ बुझेर दिएनौँ भने, म त अघिदेखि भन्दैछु भोट जसलाई दिनुहोस्, तर त्यो कुरा बुझ्नु भएन भने भोलि नेपालको अस्तित्वमाथि नै शङ्का लाग्न सक्छ।
हस् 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 हस्, thank you doctor साहब, धेरै धेरै धन्यवाद, thank you so much.
हस्, यहाँलाई पनि धन्यवाद।